सिधा लाइभ प्रसारण भएको छ, त्यहाँ लगाएको छ। तपाईँहरू कतिले त हेरि पनि सक्नुभएको छ होला, युट्युबमा पनि छ। यो त्यहाँबाट सारा इन्फर्मेसन लिनुहोस्। सिचुएसन अनुसार मैले कति ठाउँमा बदली गरेर बोलेको छु, किनभने मान्छेको अन्डरस्ट्यान्डिङ लेभल हुन्छ नि, कतिले के भन्दा बुझ्छ, कसले के भन्दा बुझ्छ। त्यसले गर्दा त जसरी बुझ्ला जस्तो देखिन्छ त्यस्तै गरी भन्नु पर्यो। त्यसले गर्दा त्यसको आधारमा भनिएको छ। त्यसकारण त्यहीँबाट इन्फर्मेसन लिनुहोस्। र खास गरी यो तपाईँहरूको प्रोग्राम हो, किनभने अस्ति नै यहाँ भइसकेको, जति सक्दो छोटो गर्ने कोसिस गर्छु, किनभने तपाईँहरूबाट धेरै सुन्ने हामीले, अनि तपाईँहरूले के हो भन्ने प्रश्न आउँछ, त्यसरी हामीले भनिदिएपछि ज्यादा क्लियर हुन्छ नि, मैले भाषण गर्दै बस्नुभन्दा त। त्यसले गर्दाखेरि तपाईँहरूको कुरा ज्यादा सुने, म छोटो छोटो कुरा भन्ने कोसिस गर्छु है त। सबभन्दा पहिले हामीले उठाएको मुद्दा भनेको नागरिकता निरन्तरताको हो, दोहोरोको होइन। नागरिकता निरन्तरता भनेको आफूसित जस्तो छ त्यसलाई नबिगारिकन जस्तोको तस्तै कन्टिन्यू प्रयोग गर्दै जानु, त्यसलाई निरन्तरता भनिन्छ। इङ्ग्लिसमा कन्टिन्यू हो, नेपालीमा निरन्तरता भन्छ। अब दोहोरो नागरिकता भनेको त्यस्तो होइन। दोहोरो नागरिकता भनेको एकचोटि लस्ट गरेर अथवा गुमाएर अथवा बिचमा ब्रेक गरेर कसरी त बुझाएको छ नि नागरिकता, मलाई यो चाहिँदैन भनेर बुझाएको छ। यस्तो मान्छेहरूले पनि कालान्तरमा गएर होइन चाहिँदो रहेछ भनेर सर्टेन प्रोसेसद्वारा फेरि पुनः प्राप्त गर्छ भने त्यस्तोलाई दोहोरो भन्छ। यस्तोको हैसियत भनेको अङ्गीकृत हुन्छ। अङ्गीकृत भनेको के हो? पूर्ण अधिकार सम्पन्न छैन। त्यसो भन्दाखेरि हाम्रो नागरिकताहरू त टाइप्स रहेछ नि त भन्ने भयो नि। अब टाइप्स छ। हाम्रो नेपालको संविधानले इन्ट्रोड्युस गरेको नागरिकता भनेको 5 किसिमको छ। 5 किसिमको वंशजको नागरिकता, अङ्गीकृत नागरिकता, समानार्थ नागरिकता, जन्मसिद्ध नागरिकता, गैर आवासीय नागरिकता, 5 किसिमको छ। यो 5 किसिमको नागरिकतामा वंशजको मात्र यस्तो नागरिकता हो जुन पूर्ण अधिकार सम्पन्न छ। पूर्ण अधिकार सम्पन्न भनेको के? राष्ट्रपति हुन सक्ने, प्रधानमन्त्री के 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 हुने सबै हुन पाउँछ, सबै हो। त्यसले गर्दाखेरि यो बाहेकका यही नागरिकता हो, हामी सबैसित भएको यही नागरिकता हो। कोही गोर्खासित अरू नागरिकता छैन, सबैसित वंशजको नागरिकता, हाम्रो यस्तो नागरिकता हो। यो बाहेकका नागरिकताहरू कुनै पनि पूर्ण अधिकार सम्पन्न छैन। त्यसमा पनि झन् गैर आवासीय भन्ने जुन नागरिकता दिएको छैन अहिले नयाँ, त्यो नागरिकता त झन् केही काम पनि छैन। त्यसलाई हामीले आइडी कार्ड भनेको छ, आइडी कार्ड। त्यो 3वटा अधिकार सहितको आएको छ। त्यसमा राजनीतिक अधिकार चट्टै काटेको छ। 3वटा अधिकार के के आएको छ? आर्थिक, सामाजिक, सांस्कृतिक, यो अधिकार सहितको आएको छ। त्यसको मूल स्रोत भनेको राजनीतिक अधिकार हो। राजनीतिक अधिकारबाट, राजनीतिक अधिकार भन्ने के? राजनीतिक उच्च तहमा जे जे नियमहरू पार हुने त उच्च तहमा पार हुन्छ नि, त्यहीँबाट आउँछ त्यो नियमहरू त्यहाँ। त्यसकारण त्यसमा जुन जुन अधिकार दिएको छ त्यहाँ आउने नियमहरू भनेको राजनीतिक तहबाट आउँछ। त्यसकारण जुन मूल स्रोत नै काटिएपछि त्यसमा जे जति दिएको छ त्यसले खास कुनै अर्थ राख्दैन, कुनै महत्त्वको छैन। त्यसले गर्दाखेरि यो आइडी कार्ड हो भनेर हामीले आइडी कार्ड भन्दै आएको। अब यो हो नागरिकताको टाइप। अब अर्को कुरा, हाम्रो नागरिकता त्यस्तो सुपर डुपर रहेछ त फेरि। त्यसो हो भनेदेखि बेलायतमा बसेको छ, रातो पासपोर्ट लिएको छ, बेलायतमा बसेर नेपालमा छ नागरिकता, त्यो नागरिकता दाबी गर्न सक्छौँ? यो हो है मूल प्रश्न त। फेरि सुरु सुरुमा कतिपय मान्छेलाई हामीले पत्याउँदै पत्याउँदैन, बेलायतमा बसेर रातो पासपोर्ट लिएको छ, नेपालको नागरिकता ताक्ने मै भए पनि दिन्न, त्यस्तो भन्नु, त्यस्तो पनि भनेला। हामीले पत्याउँदै पत्याउँदैन, पत्याउँदै पत्याउँदैन, कति संस्थाले हाम्रो कुरै सुनेन। यही हो समस्या। त्यसकारण हामीले भन्दै आएको छौँ, हामी बेलायत बसेर पनि रातो पासपोर्ट लिएर पनि हाम्रो नेपाली नागरिकता जुन छ जस्तोको जस्तै दाबी गर्नु सक्छौँ। हामीलाई यसरी दाबी गर्नुको लागि हामीसित चाहिने आवश्यक प्रमाण र आधारहरू, यथेष्ट आधार र प्रमाणहरू छन् भनेर हामी सुरुदेखि भन्दै आएको छौँ। ए त्यस्तो आधारहरू छ दाबी गर्ने, त्यसो भए त्यस्तो आधारहरू चाहिँ के के हो त? त्यसो भए यही विषयमा कुरा गरौँ। हामीले दाबी पेश गर्दै आएको आधारहरू के हो? 3वटा आधारहरू के के हुन्थे? त्रिपक्षीय सन्धि एक, अर्को समानार्थ नागरिकता, अर्को देशप्रतिको योगदान। यो तिन आउनुहोस् न, आउनुहोस्, यो योगदान आउनुहोस्, यता आउनुहोस्, यता यहाँ आउनुहोस्, अथवा त्यता जसो बस्नु। अब यो तिनवटा आधारहरू के के भने मैले? त्रिपक्षीय सन्धि, समानार्थ नागरिकता, देशप्रतिको योगदान। अब यी कुराहरू हुन् भनेदेखि त्रिपक्षीय सन्धिबाट चाहिँ कसरी दाबी गर्ने त? अब।
अब यही विषयमा छलफल गरौँ, राम्ररी सुन्नुहोस् है त, कसरी दाबी गरौँ भनेर। हामी गोर्खाहरू यहाँ खुसीले आएको हो, आफ्नो खुसीले आएको हो। हामी भर्ती हुनुभन्दा पहिले सरकार सरकार बिच त्रिपक्षीय सन्धि, यही त्रिपक्षीय सन्धिको मर्म, भावना र निर्देशनकै आधारमा हामी ब्रिटिस गोर्खामा भर्ती भएको। ब्रिटिस गोर्खामा भर्ती भए अनि बेलायतको राष्ट्रिय सेनामा हामीले सेवा दिन थाल्यौँ भने यसरी हामीले त्यो त्रिपक्षीय सन्धिबाट पठाएको रहेछ। त्यसो भए यो सन्धिले चाहिँ के भन्छ त? यही विषयमा कुरा गरौँ। त्रिपक्षीय सन्धि भन्छ तिमी नेपाली हौ, तिमी नेपाली नै भएर ब्रिटिस गोर्खामा भर्ती हुन्छौ र नेपाली नै भएर ब्रिटिसको राष्ट्रिय सेनामा काम गर्नेछौ र जब तिम्रो पेन्सन पाक्छ अथवा निवृत्त हुन्छ तब तिमी फेरि नेपाली नै रहनेछौ भनेर त्रिपक्षीय सन्धिले भन्छ। भने अर्कोतिर फेरि 2063 को संविधानले के भन्छ भने कुनै पनि नेपाली नागरिकले विदेशी नागरिकता प्राप्त गर्यो भने स्वतः खारेज हुन्छ भनेर भन्छ। एकतिर संविधानले भन्छ नेपाली हुँदैनौ, रहँदैनौ तिमी भनेर भन्छ, अर्कोतिर त्रिपक्षीय सन्धिमा नेपाली रहन्छौ भन्छ। कुन मान्ने कुन नमान्ने, द्वन्द्वात्मक स्थिति पैदा भयो। यस्तो द्वन्द्वात्मक स्थिति पैदा भयो भने सरकारले हामीलाई के भन्नु पर्यो भने त्रिपक्षीय सन्धि मान्ने कि संविधान मान्ने भनेर किटानीको साथ तोकेर भन्नु पर्यो। अब उसले के भन्नु पर्यो भने के संविधान मान्नुपर्छ? संविधान भनेको 3 करोड नेपाली जनताको जनमतबाट निर्माण भएको दस्तावेज हो, यो प्रमुख हुन्छ, यसलाई मान्नुपर्छ भन्छ भने हाम्रो कुरा सकियो, हामी विदेशी नै भयो। यसो भन्दैमा मैले भनेको जसरी अगाडि बढ्नुपर्ने त्यो चाहिँ सकियो भनेको, तर केसले अर्को मोड लिन्छ, जसरी जानुपर्ने त्यो चाहिँ अन्त भयो। तर होइन त्रिपक्षीय सन्धि मान्नुपर्छ भनेर भन्छ भनेदेखि हामी त्रिपक्षीय सन्धिको निर्देशन अनुसार हामी नेपाली रहनु पर्यो। त्यसकारण 2063 को संविधानमा जसरी लेखिएको छ कुनै पनि नेपालीले विदेशी नागरिकता प्राप्त गर्यो भने नेपाली नागरिकता स्वतः खारेज हुन्छ भन्ने कुरा त्यो प्रावधान गोर्खाको हकमा लागू हुनु भएन। यसलाई 2072 को संविधानले पूर्ण रूपमा निष्क्रिय गराएर 72 को संविधानमा गोर्खाहरू भनेको वंशजकै आधारमा नेपाली नागरिक हुन् भनेर स्पष्टसँग लेख्नुपर्छ। यो हो हाम्रो दाबी नम्बर 1। अब दाबी नम्बर 1 बताएँ तपाईँलाई। दाबी नम्बर 2 के हो भन्दाखेरि मैले भने समानार्थ नागरिकता कुरा। हामीले अब यही समानार्थ नागरिकबाट कसरी दाबी गर्ने सुन्नुहोस्। हामी त्रिपक्षीय सन्धिको निर्देशन अनुसार ब्रिटिस गोर्खामा भर्ती भएर आए। ब्रिटिस गोर्खामा भर्ती भए बेलायतको राष्ट्रिय सेनामा हामीले काम गर्न थाल्यौँ। हाम्रो बेलायतको राष्ट्रिय सेनामा हाम्रो सैनिक सेवा अत्यन्तै उत्कृष्ट रह्यो, अत्यन्तै उत्कृष्ट रह्यो। यस्तो उत्कृष्ट सैनिक सेवालाई सम्मान गर्नै पर्छ भनेर जब बेलायती जनताले महसुस गरे, जब बेलायती सरकारले महसुस गरे, तब हामीलाई सम्मान स्वरूप आइएलआर दियो। यो आइएलआरलाई टोनी ब्लेयर स्वयंले पार्लियामेन्टबाट गोर्खाहरू भनेको हाम्रो दुःखको मित्र हो, उसलाई दिनु भनेर पार्लियामेन्टबाट टोनी ब्लेयर स्वयंले डिक्लेयर गरेर सम्मान स्वरूप दिएको आइएलआर हो। यही आइएलआरमा बसेर हामी काम गर्दै जाँदा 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 अनेक बाधा अडचनहरू देखा परे। यही बाधा अडचनबाट सजिलै फुत्किनुको लागि कतिपय गोर्खाहरूले रातो पासपोर्ट अथवा यहाँको नागरिकता लिए, कति लिने प्रोसेसमा छन्, कतिले लिएन, त्यो अलग कुरा हो। तर हामीले जसरी जे लिए अथवा नागरिकता बनाए अथवा रातो पासपोर्टले त्यो लिएको के हो भनेदेखि हामीले समानार्थको पृष्ठभूमिबाट, समानार्थको हैसियतमा हामीले आइएलआर प्राप्त गर्यौँ। त्यसैको पृष्ठभूमि, समानार्थको पृष्ठभूमिबाट हामीले यहाँको रातो पासपोर्ट लियौँ। हामीले कोही इमिग्रेसनको विभिन्न शर्तहरूलाई पार गरेर लिएको होइन, समानार्थको पृष्ठभूमिबाट प्राप्त गरेको, हामीले कन्सेसनरी ग्राउन्डबाट प्राप्त गरेको थियो भने यही समानार्थको प्रावधान नेपालमा पनि छ। यही प्रावधान अन्तर्गत सर एडमन्ड हिलरीले नेपालको शिक्षा क्षेत्रमा अत्यन्तै उत्कृष्ट योगदान दिएको पुर्याएकोले गर्दाखेरि नेपाल सरकारले समानार्थ नेपाली नागरिकता दिएर सर एडमन्ड हिलरीलाई सम्मान गरियो। भनेपछि एडमन्ड हिलरीको केस र गोर्खाहरूको केस सिमिलर हो। यस्तो सिमिलर केसमा त्यो समानार्थको प्रावधान जुन छ त्यो एडमन्ड हिलरीको केसमा चाहिँ लागू हुने, गोर्खाहरूको केसमा चाहिँ लागू नहुने, यो हुन सक्दैन। त्यसकारण पनि हाम्रो नागरिकता यथा स्थितिमा कायम रहनुपर्छ। यसरी दाबी गरे। दाबी नम्बर 2। अब दाबी नम्बर 3 के रह्यो भनेदेखि हामीले भन्यौँ योगदान। योगदानको आधारमा चाहिँ कसरी दाबी गर्ने त? अब सुन्नुहोस् राम्ररी। योगदान हामी गोर्खाहरूले नेपालको लागि अथाह योगदान पुर्याएको छ, अथाह योगदान पुर्याएको छ। हामीले नैतिक योगदान पुर्याएको छ, हामीले अथाह आर्थिक योगदान पुर्याएको छ भनेर हामी भन्दा आएका छौँ। नैतिक योगदान भनेको के? नेपाल एउटा सानो गरिब राष्ट्र, विश्वमा कतिपय राष्ट्रले चिन्दै चिन्दैन, चिन्दै नचिने यस्तो अवस्थाको राष्ट्रलाई गोर्खाहरूले बहादुरको साथ लडेर बहादुरहरूको देश, बहादुरहरूको राष्ट्र भनेर विश्व सामु चिनेको छ। हामीले विश्व सामु चिनेको छ, देशको इज्जत बढेको छ, देशको शिर ठाडो भएको छ, राष्ट्र स्वाभिमानी भएको छ। के यसलाई योगदान नभन्नु? हामीले अथाह आर्थिक योगदान पुर्याएको छ। 1980को दशकसम्म गोर्खाहरू विदेशी मुद्राको आयस्रोतको रूपमा थियो, विदेशी मुद्राको आयस्रोतको रूपमा थियो गोर्खाहरू। त्यहाँदेखि यता त अब अरू नेपालीहरू पनि बाहिर काम गर्न जान्छ, अरूहरूले पनि कमाएर ल्याउँछ। तर जसरी गोर्खाहरूको स्रोतको रूपमा थियो त्यो त अहिले पनि कायमै छ, पाइरहेको छ नेपालले। पोहोर पहोरको साल मात्रै हो कमल थापाजी यही देशमा परराष्ट्र मन्त्री हुँदाखेरि भिजिट आउनु भएको थियो। उहाँकै मुखबाट सुन्नुभयो तपाईँले, ब्रिटिस गोर्खाहरूकोबाट वर्षेनी 35 अरबको विप्रेसन छ भनेर उहाँकै मुखबाट सुन्नुभएको छ तपाईँले। मिडियाले यसै कुरालाई भन्छ 68 अरब छ भनेर भन्छ, 68 अरब छ भनेर भन्छ। भनेपछि त 35 टु 68 भित्र चल्दो रहेछ नि त विप्रेसन। यत्रो ठुलो विप्रेसन गोर्खाहरूबाट नेपालको लागि, यत्रो ठुलो विप्रेसन। अब तपाईँलाई के थाहा छ भने नेपालले वर्षेनी 8 अरब डिएफआइडीबाट प्राप्त गर्छ, 8 अरब नेपालले 8 अरब। अब डिएफआइडी भने के हो तपाईँलाई थाहा नहुन सक्छ, कतिलाई थाहा छ। अब डिएफआइडी के हो?
यता सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँ अलि हल्ला हुँदैछ।
कुरा पहिले सुन्नु, कुरा पहिले सुन्नु, कुरा इम्पोर्टेन्ट छ।
एकछिन कुरा सुन्नुहोस् न।
ठिकै छ। डिएफआइडी के हो भने तपाईँलाई थाहा नहुन सक्छ, विशेष गरी भान्जाहरूलाई भान्जीहरूलाई थाहा नहुन सक्छ, हाम्रो बुढा टोलीलाई थाहा छ। डिएफआइडी के हो भनेदेखि, यो नर्मल्ली कमनवेल्थ पोर कन्ट्रिजमा जाने फन्ड हो नर्मल्ली। तर नेपाल त पोर कन्ट्रिज हो, अफकोर्स हो, किन ढाक्नु? तर नेपाल कमनवेल्थ हो? कहिले पनि नेपाल कमनवेल्थ होइन, कहिले पनि होइन। भने त्यो 8 अरबको फन्ड नेपालमा कसरी गयो? किनभने गोर्खाहरूको कारणले गएको त्यो फन्ड। नेपालले 8 अरब वर्षेनी प्राप्त गर्छ। तपाईँलाई थाहा छ गोर्खा वेलफेयर ट्रस्टबाट करोडौँ रुपियाँ जान्छ वर्ष सालै पछि नेपालको लागि भनेर, करोडौँ रुपियाँ। अब गोर्खा वेलफेयर ट्रस्ट फन्ड के हो त भन्दाखेरि हाम्रो बुढाहरूलाई थाहा छ यो कुरा, तर कतिलाई थाहा छैन, भान्जाहरूलाई विशेष गरी थाहा छैन। गोर्खा वेलफेयर ट्रस्ट भनेको के हो भनेदेखि हाम्रै बुढाहरूलाई युनिफर्म लाउनु लगाएर बिहानदेखि बेलुकासम्म खटिएर 5-7 स्टार्स होटलहरूमा गोर्खा हेट थाप्नु लगाएको, पैसा मागेको, त्यो मागेर जम्मा गरेको फन्ड हो त्यो। हाम्रो त्यति मात्र होइन, फेरि हाम्रो सोझो दिदीबहिनीहरूलाई बिहानदेखि बेलुकासम्म सारी लाउनु लगाएर सारीको फेर थाप्न लगाएर जम्मा गरेको फन्ड हो त्यो। त्यस्तो फन्डबाट नेपालले करोडौँ रुपियाँ प्राप्त गर्छ सालिना, वर्षेनी प्राप्त गर्छ। तपाईँलाई थाहा छ, यो कुरा चाहिँ थाहा छ है फेरि तपाईँलाई। अब लन्डनमा हाम्रो एम्बेसी छ, नेपाली एम्बेसी। यो नेपाली एम्बेसी के हो? गोर्खाहरूको सैनिक सेवा अत्यन्तै उत्कृष्ट भएको गर्दाखेरि महारानी खुसी भएर उपहारको रूपमा दिएको त्यो भवन, त्यो अहिले नेपालले एम्बेसीको रूपमा प्रयोग गर्छ। यो हो त्यो। भनेपछि आरएमए सेन्टर्स, मिलिटरी एकाडेमी छ नि सेन्टर्समा, हाम्रो मित्रहरूलाई सबैलाई थाहा छ। त्यो मिलिटरी एकाडेमी दुनियाँमा सबसे मानिएको मिलिटरी एकाडेमी हो। गोर्खाहरूको सैनिक सेवा अत्यन्तै उत्कृष्ट भएकोले गर्दाखेरि यस्तो एकाडेमीबाट आफ्नो राष्ट्रको सेनाले पनि उच्च ज्ञान सिप सिकेर जान सकुन् भन्नको खातिर दिएको हो। त्यही अन्तर्गत हरेक साल नेपाल आर्मीको 2 जना अफसरहरू निःशुल्क तालिम प्राप्त गरेका छन् आरएमएसएमएसबाट।
हजुर, कति दिनु 25 35 दिनु।
भनेपछि यत्रो ठुलो आर्थिक योगदान, यत्रो उच्च क्लासको सर सुविधाहरू यो नेपाल र नेपालीको समृद्धिको पक्षमा छ।
35।
हामी के चाहन्छौँ भने यो अझै सुध्रिएको अवस्थामा नेपाल र नेपालीले पाउनु पर्छ, पाउनु सक्नुपर्छ। यदि त्यसो गर्ने हो भने हामी गोर्खाको नेपाली नागरिकता यथास्थितिमा कायम हुनुपर्छ, यसरी दाबी गरेका।
35।
दाबी नम्बर 3। अब हामीले जब यो केस जब सिरियस हुँदै गयो, सिरियस हुँदै जाँदाखेरि के भयो भनेदेखि अब चाहिँ हामीलाई कानुनविद चाहिन्छ।
मैले लेख्नु भएको छैन तपाईँहरूले? तपाईँहरूले लेख्नुपर्छ।
हामीले मात्र लडाइँ गर्नु गाह्रो हुन्छ, हामीलाई कानुनले कहाँ कहाँ के के भन्छ यो नलेज दिने हामीलाई मान्छे चाहिन्छ भनेर हामी त्यसको खोजीमा लाग्यौँ।
तपाईँले तपाईँले थाहा हुँदैन, जहाँ जति हुने उपस्थिति त हुनु पऱ्यो।
हामीले कस्तो वकिल खोज्ने विचार गऱ्यौँ भने सबसे मान्यका अहिलेसम्म उत्कृष्ट वकिल चाहिँ हामीलाई चाहियो भनेर हामी त्यसको खोजीमा गयौँ। त हामीले के विचार गऱ्यौँ भने सबसे मान्यका भनेपछि संविधानविद स्वयंलाई जसले संविधान लेख्यो उसैले रोज्ने विचार गर्यो, किनभने उत्कृष्ट वकिलहरू बस्छ नि संविधान लेख्ने। त्यसकारण हामीले वकिल कसलाई लियो भने डाक्टर चन्द्रकान्त ज्ञवालीजी, उहाँ सुप्रिम कोर्टको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँ पनि अहिले 2072 को संविधानको 80%, लगभग 80% संविधान लेख्ने उहाँ नै हो। त्यसकारण उहाँलाई के छ भनेदेखि शब्द शब्द कहाँ कहाँ के के कहाँ कहाँ घुमेको छ एक एक थाहा छ, कोही अध्ययनको जरुरी छैन, किनभने आफैले लेखेको हो नि। अब अरू वकिलले लियो भने त्यो सब अध्ययन गर्नुपर्ने हुन्छ, कहाँ कहाँ घुमे के के भयो। त्यसकारण आफै लेखेर त्यही वकिललाई पक्रिनुपर्छ हाम्रो निर्णय भयो र उहाँ नै हाम्रो वकिल। त्यस पछाडि हामी यहाँ संयोजकजी र म पोहोर साल मार्च महिनामा हामी कानुनी परामर्श के छ त, यसमा कानुन के बोल्छ यसमा भनेर त्यो परामर्श लिन नेपाल गएका थियौँ। त्यहाँ जाँदाखेरि फेरि गोर्खाहरूको नागरिकता यथास्थितिमा रहनुपर्ने अरू तिन कारण निस्क्यो फेरि। हामी त तिन कारण मात्र थाहा थियो, तर त्यहाँ गएर कुरा बुझेको त फेरि अर्को तिन कुरा त्यहाँ निस्क्यो फेरि। अब त्यही कुरा तपाईँलाई बताउँछु के रहेछ त्यसो भने चाहिँ भन्दाखेरि पहिलेदेखि खाइ पाइ आएको कुनै सरसुविधाहरू छ भने पछाडिबाट त्यसैलाई सिद्ध्याउँछु भनेर त्यसैले टार्गेट गरेर कुनै कानुन ल्याएर त्यसलाई सिद्ध्याउनु पाउँदैन। यो कानुनी व्यवस्था रहेछ। यदि कानुनी व्यवस्था त्यस्तो हो भने गोर्खाहरूको इतिहास त 200 वर्षको हो। विदेशी नागरिकता प्राप्त गर्छ भने नेपाली नागरिकता स्वतः खारेज हुन्छ भनेको संविधान त 2063 हिजो अस्ति भर्खर बनिएको। त्यसो हो भने त्यो 2063 भएको संविधानमा जे लेखेको छ त्यो गोर्खाको हकमा लागू हुन सक्दैन। त्यसकारण पनि हाम्रो नागरिकता जस्तोको तस्तै रहन्छ। त्यहाँबाट पनि दाबी गर्न सकिन्छ। फेरि 2 नम्बर कुरा बताउँछ तपाईँलाई, 2072 को संविधानको दफा नम्बरमा हेर्नुहोस् तपाईँले, त्यहाँ के भनेको छ भने यो संविधान प्रारम्भ हुनुभन्दा पहिले कुनै पनि व्यक्ति वंशजको नागरिकतावाला रहेछ भने, वंशजको नागरिकता प्राप्त गरेको व्यक्ति रहेछ भने ऊ नेपाली नागरिक ठहरिनेछ भनेर स्पष्ट लेखेको छ। अब त्यसो हो भनेदेखि त अब नागरिकता लिँदाखेरि हामी कसरी लिन्छौँ? फल्नाको नाति, फल्नाको छोरा, फलाना यति वर्षको नागरिकता दिएँ अथवा लिएँ भने लिने हो नि त, त्यसो प्रोसेस त्यो होइन। त्यसो भने त हाम्रो बाजे पनि वंशजको नागरिकता, अरू वंशजको नागरिकताको छोरा हाम्रो बुवा पनि वंशजको नागरिकता होला, वंशजको नागरिकताको छोरा हामी वंशजको नागरिकता होला। अब वंशजको नागरिकताको छोराहरू ए भन्छहरू भन्यो भने यहाँको छोराछोरीहरू सबै वंशजको नागरिकता, यहाँबाट झन् सिधै सिधै दाबी गर्नु मिल्ने। त्यही भएर कानुनविदलाई बाट हामीले परामर्श के छ भने यो हो तपाईँको मेन, यहाँबाट पस्ने अनि तपाईँले आफ्नो नागरिकता दाबी गर्ने, यो परामर्श छ हामीलाई। 2 नम्बर कुरा बताएँ। 3 नम्बर कुरा अर्को कुरा के रहेछ भने फेरि हामीलाई थाहै थिएन त्यो कुरा, जन्मसिद्ध नागरिकता र वंशजको नागरिकता, यो दुईटा अघि हामीले पाँचवटा भने, पाँचवटा यो दुईटा मात्रै हो, वंशजको नागरिकता, जन्मसिद्ध नागरिकता, यो दुईटा नागरिकतालाई एकचोटि प्राप्त गरिसकेपछि कसैले खोज्न सक्दैन, कसैले खोज्न सक्दैन। यो खोज्ने कोही मैतलालको जन्मै भएको छैन, न राज्यले खोज्न सक्छ न सरकारले खोज्न सक्छ, कसैले खोज्न सक्दैन। यदि यो खोज्यो भने अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा हुन्छ। त्यसकारण हाम्रो वंशजको नागरिकता खोज्यो भने नेपाल सरकार अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा गएको।
त्यसकारण हाम्रो नागरिकता यथास्थितिमा कायम गर्नु त्यहाँबाट सकिन्छ। यसरी तपाईँलाई मैले छवटा आधारहरू बताएँ। यो छवटा आधारबाट हामीले हाम्रो नागरिकतालाई जस्तोको तस्तै कायम गर्यौँ। त्यसकारण जुन दिन हामीलाई बेलायतमा बस्ने, रातो पासपोर्ट लिने अनि नेपालको नागरिकता ताक्ने, मै भए पनि दिन्न नि, त्यस्तो भन्नेहरूको दिन गयो, सक्यो। त्यसो भन्नेहरूको दिन सक्यो। अब अर्को कुरो के भन्छु भने यो नेपाली नागरिकता किन बचाउनु पर्ने होला? यो है मुख्य कुरा। फेरि नागरिकता चाहियो भने त यहीँ पनि छ, यहाँको नागरिकता लियो भने जागिर पनि पाउँछ, जब पनि पाउँछ, पैसा पनि कमाउनु पाउँछ, थुप्रो अपर्च्युनिटीहरू छन्, भौतिक सरसुविधा पनि टन्नै छ। यस्तो राम्रो नागरिकता यहाँ पनि दिन्छ त। यो नेपालको नागरिकता किन बचाउनु पर्ने होला? फेरि हामी त्यत्रो टाढादेखि ड्राइभ गरेर आउनुपर्ने, तपाईँ पनि यहाँ सकि नसकी भ्याए नभ्याए मन नपरी नपरी हाम्रो कुरा सुन्नुपर्ने, यो सारा दुःख गरेर किन बचाउनु पर्ने होला? फेरि यसैलाई हामीले के भनेको छौँ भने यो जीवन र मरणको सवालमा छ। यदि यो मुद्दा हार्यौँ भने, यो मुद्दा बिग्रियो भने महा दुःखको दिन आउँछ, निश्चित रूपमा आउँछ। त्यसकारण जीवनको मरणको सवालमा छ भनेर हामी भन्दै आइरहेको छौँ। फेरि जुन नागरिकले अहिलेसम्म के दियो त हामीलाई? दियो? तपाईँहरू कसैले दियो? मन परेको जब दियो त्यसले? त्यसले हामीलाई पैसा कमाउने मौका दियो? त्यो नागरिकता बोकेर बस्दा दिएन नि, होइन? यो त सत्य हो। त्यस्तो नागरिकता किन बचाउनु पर्ने होला? यो हो मुख्य कुरा। यही नबुझेर मान्छे साह्रै बिग्रेको छ, साह्रै बिग्रेको छ यही कुरा नबुझेर। अब यही कुरा तपाईँलाई कसरी बुझेन मान्छेहरूले, यही कुरा म बताउँछु। तपाईँहरूले बुझिसक्नु भएको छ, तर पनि फेरि पनि म बताउँछु छोटो छोटो। हामीले यस मुद्दालाई जीवन र मरणको सवालमा छ। यदि यो मुद्दा हार्यौँ भने, हामीले बिगारी पठायौँ भने हामीलाई महा दुःखको दिन आउँछ, आउँछ, निश्चित रूपमा आउँछ। त्यसकारण यो जीवन र मरणको सवालमा छ, त्यसकारण हामीले यो नागरिकता बचाउनै पर्छ भनेर भनेको छ। अब टाढाको कुरा भन्यो भनेदेखि तपाईँलाई कथा जस्तो लाग्छ के, यस्तो घटनाहरू कैयौँ घटेको छ। टाढाको कुरा अलिक पहिले पहिले कुरा ल्यायो भने कथा जस्तो लाग्छ, मान्छेले बुझ्दै बुझ्दैन। त्यसकारण नजिकै अहिले भर्खरै भइरहेको कुराहरूलाई बताइदिन्छु तपाईँलाई। त्यसको लागि हामीले जहिले पनि तिनवटा उदाहरणहरू बुझाउँदै आएको छौँ। अब यो भन्दा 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 दिक्क लागिसक्यो। अब नभनौँ भने टाढाको ल्यायो भने बुझ्दै नबुझ्ने, यो नभनौँ भने फेरि हुँदैन, बाध्य। मैले अब चौथो पटक दोहोऱ्याइसकेँ मैले नै। भनेपछि तपाईँको के हो भने भुटानी शरणार्थी इन्डियाको सोनिया गान्धी बुझ्छ भनेर नजिकको देखाइदिएको थिएँ। अनि केनियावासी इन्डियनहरू यतैतिर भेट्नुहुन्छ नि, केनियाबाट आएको इन्डियनहरू तपाईँहरू भेट्नुहुन्छ नि होइन, यिनीहरूको घटना लिएर तपाईँहरूलाई बुझाएको छु मैले, हामीले भनौँ न। अब भुटानको कुरा गरौँ, कसरी आउँछ, किन कसरी आउँछ भने त्यो महादुःख आउँछ भने नि त मैले अब त्यो दुःख कसरी आउँछ भने यसरी आउँछ भनेर म बताइदिन्छु। भुटानको जब भुटानमा भौतिक संरचनाको विकासको सुरुवात भयो, लेबरहरूको खाँचो भयो। यही लेबरको परिपूर्ति गर्नुको लागि नेपालबाट गएका नेपालीहरू लेबर गर्न गएका उनीहरू त्यहाँ गए, उनीहरूले लेबर गरे, दुःख गरे, यसो अलिअलि पैसा बचाए, आफ्नो छोराछोरीलाई पढाए, छोराछोरी बाठा टाठा भए, विद्वान भए। उनीहरू समाजको विद्वानहरू थिए। उनीहरू भुटानको नेपालीहरू यतिसम्म कि उनीहरूको राष्ट्रिय राजनीतिमा उनीहरूको बाक्लो उपस्थिति थियो। उनीहरू मन्त्रीहरू थिए, उनीहरू राजदूतहरू थिए। विभिन्न महत्त्वपूर्ण डिसिजन दिने पोइन्टहरूमा नेपालीहरू नै थिए। जताततै नेपाली नेपाली थिए। झन् टेकनाथ रिजालले त भुटानी राजाको निजी सल्लाहकारसम्म थिए भन्छ। एक किसिमले भुटानमा नेपालीहरूको, भुटानिस नेपालीहरूको हलिमहली थियो। उनीहरूले जे जे भने हुन्थ्यो। उनीहरू यति मात्र राजा मात्र भएको थिएन, सबै भएको थियो। उनीहरू हलिमहली चलिरहेको थियो। यस्तो हलिमहली चलिरहेको बेलामा त शरणार्थी पनि हुनुपर्छ भन्ने कुरो त दशमनको त कुरै छोडिदिनुहोस्, सपनाको एउटा कुनामा पनि देखेको थिएन। तर राजनीतिक स्थिति विपरीत हुँदा एकै रातमा सबका सब शरणार्थी भए। अहिलेसम्म पनि शरणार्थी छ। यसको कुराहरू तपाईँले अनेक कुरा सुन्नु सक्ला, तर यसको मेन रुट कज भनेको चाहिँ के हो भने आयातित नागरिकहरू पछिबाट आएका आयातित नागरिक। त्यसकारण नर्मल्ली आयातित नागरिकहरूमा यस्तो खालको दुःख आइरहेको छ।
मानव इतिहासमा कहीँ पनि यस्तो छैन कि पछिबाट आएको मान्छेहरूले सुख पाउँछ भन्ने, कहीँ पनि छैन, कहीँ पनि छैन। त्यो आयातित नागरिकमा आउने दुःख हो यो। त्यसरी शरणार्थी पनि हुनुपर्छ, शरणार्थी पनि हुनुपर्दो रहेछ यो आयातितहरूले भन्ने यहाँबाट बुझ्ने। अब सोनिया गान्धीको कुरा गरेँ नि मैले। इन्डियामा सोनिया गान्धी इटालियन नागरिक, इन्डियाको उच्च राजनीतिक परिवारमा राजीव गान्धीसित बिहा भएर आयो। कालान्तरमा राजीव गान्धीको अन्त भयो, तब सोनिया गान्धीले आफ्नो श्रीमानकोले चलाएको राजनीतिलाई अगाडि बढाए र काङ्ग्रेसले उनलाई के बनाए, अध्यक्ष बनाए। अध्यक्षको हैसियतले उनी प्रधानमन्त्रीको क्यान्डिडेटमा उठे। क्यान्डिडेटमा उठ्दाखेरि चौतर्फी विरोध भयो, चौतर्फी विरोध भयो। नरेन्द्र मोदीजीले त युएसएमा गएर एउटा इन्टरभ्यूमा यतिसम्म भन्यो कि त्यो तपाईँले देख्नु भएको छ, यतिसम्म भन्यो सोनिया गान्धी अत्यन्तै सक्षम नेत्री हुन्, देशलाई माया गर्ने अत्यन्त राष्ट्रप्रेमी सक्षम नेत्री हुन्। तर दुःखको साथ मैले भन्नुपर्छ कि उनी राष्ट्र प्रमुख हुन सक्दैन, किनभने ऊ एउटा अङ्गीकृत आयातित नागरिक हो भनेर नरेन्द्र मोदी स्वयंले भन्यो। यो त तपाईँले सुन्नु भएको छ। त्यसकारण चौतर्फी विरोध भएपछि यो सारा विरोधलाई थाम्नै नसकेर उनी पछि हट्न बाध्य भए। जसले जीवनभरि मेरो देश मेरो राष्ट्र भनेर सारा जीवन सेक्रिफाइस गरे, त्यसैको लागि आफ्नो श्रीमान समेत गुमायो भने उसैलाई बाध्य भएर पछाडि हटाउँछ भनेदेखि योभन्दा ठुलो अपमान कस्तो के हुन्छ? तपाईँलाई त्यस्तो गऱ्यो भने कस्तो लाग्छ? त्यत्रो सेक्रिफाइस गर्यो, खोइ त मूल्याङ्कन भएको, मूल्याङ्कनको कुरा छोडिदिनुहोस् न, लात दिएर पछाडि हटायो भन्नुहोस् न बरु। यसरी अपमानित भए सोनिया गान्धी। अहिले त काङ्ग्रेस साहेबबाट रिजाइन पनि दिइसक्यो। किन यस्तो भएको? यसको मेन रुट कज भनेको आयातित नागरिक, इम्पोर्टेड, पछिबाट ल्याएको र पछिबाट आएको आयातित नागरिकले यसरी शरणार्थी मात्र होइन, अपमानित पनि हुनुपर्दो रहेछ, जुन अपमान चाहिँ सहेर सहनै सकिँदैन, यस्तो पनि हुनुपर्दो रहेछ भनेर यहाँबाट बुझ्ने। अब केन्यावासीको कुरा गरौँ। केन्यावासी इन्डियनहरू अङ्ग्रेजले इन्डियामा शासन गरिरहेको बेलामा, लेबरको रूपमा पुर्याएको भन्छ केन्यामा। उनीहरू पनि त्यहाँ गएर दुःख गरे, छोराछोरीलाई पढाए, जान्ने बुझ्ने भयो। केन्याको राष्ट्रिय राजनीति उनीहरूको बाक्लो उपस्थित, उनीहरू मन्त्रीहरू नै थिए, उनीहरू राजदूतहरू थिए। मैले त झन् यतिसम्म सुनेको कि प्रधानमन्त्री पनि थियो अरे, ल प्रधानमन्त्री पनि थियो अरे। यसरी केन्यावासी इन्डियनहरूको केन्यामा हलिमहली थियो, हलिमहली थियो, सबैतिर उनीहरू मात्र थियो। तर अन्तत मूलवासीले इन्डियनहरू लखेटे, लखेटे, नाङ्गै भुतुङ्गै बनाएर लखेटे, थाउजन्ड्स डेथ, थाउजन्ड्स मिसिङ, लुट्नुसम्म लुटे, उनीहरूको श्री सम्पत्ति टक्क लुटे, नाङ्गै भुतुङ्गै बनाएर यही देशमा आइपुग्यो। यो देशमा नाङ्गै भुतुङ्गै भएर शरणार्थी भएर आइपुग्दाखेरि यहाँको गभर्मेन्टले इन्डियाको गभर्मेन्टलाई भन्यो कि हेर्नुहोस्, तपाईँको देशको नागरिकहरू त नाङ्गै भुतुङ्गै भएर शरणार्थी भएर यो देशमा आइपुगेको छ, यसलाई जिम्मा लिनुहोस् भनेर इन्डियाले भन्यो। इन्डियाको गभर्मेन्ट के जवाब दियो तपाईँलाई थाहा छ? तपाईँको जमानामा तपाईँ स्वयंले लगेर गएको मान्छेहरू थिए, अहिले त हामी त आजाद भइसक्यौँ, हाम्रो राष्ट्र सङ्घीयतामा प्रवेश गरिसक्यौँ, त्यो जिम्मा आफैले लिनु भनेर इन्डियाले त्यसरी तोकेर भनिदिएपछि यहाँको गभर्मेन्टले यहीँ राख्यो, उनीहरूलाई नागरिकता दियो, काउन्सिलको घर दिएर नोकरी दिएर यहीँ राखे। त्यसैले गर्दा केन्यावासी इन्डियनहरूको यहाँ पनि घर छ, तर पछिबाट फेरि केन्याले माफी माग्यो नि त, तपाईँको सबै फर्काएर दिन्छु, नागरिकता पनि दिन्छु, आउनुहोस् भनेर माफी मागेर फर्कायो। त्यसले गर्दाखेरि उनीहरू गए, फेरि लिए त्यो आफ्नो श्री सम्पत्ति सबै लिए, नागरिकता पनि लिए। त्यसकारण केन्यावासी इन्डियनहरूको उनीहरू त्यहाँ पनि नागरिक छ, यहाँ पनि छ, त्यहाँ पनि घर छ, यहाँ पनि घर छ, भएको छ यो। तर लखेटियो नि त, नाङ्गै भुतुङ्गै भनेर लखेट्यो नि त, मार्ने जति मार्यो लुट्नेसम्म लुट्यो। किन लखेट्यो भने उनीहरू पनि पछि आयातित नागरिक भएको हुनाले उनीहरू यसरी लुटेको, यसरी खेलिएको, त्यसकारण यसरी लखेटिन्छ आयातित नागरिक। त्यसकारण हामी गोर्खाहरू भनेको यो देशको आयातित नागरिक, पछिबाट आएको मान्छे। मानव इतिहासमा यो लाग्ने बिमार हो आयातित नागरिकहरू भनेपछि गोर्खाहरूलाई भने छोड्छ? गोर्खाहरू म त बहादुर हो भनेर ढुक्कै नबसे हुन्छ। त्यो दिन गए, यो बिमारले जसलाई पनि भेट्छ। हामी आयातित भएको छौँ यो देशको लागि, त्यस कारण यो बिमारले हामीलाई भेट्छ। यति कुरा थाहा भइसकेपछि हामी बुद्धिमानी हुनु पर्यो नि। अब हामी त्योबाट बस्नुपर्छ। यो बिमारको उपचार अहिले समय हुँदै गरिहाल्नुपर्छ। तपाईँ हामी सबै गोर्खाहरू मिलेर यसको समयमै उपचार गरौँ भन्ने यो हाम्रो माग हो। यही कुरा तपाईँहरू समक्ष पेश गर्दैछौँ हामीले। यो कुरा बुझ्नुहोस्। त्यसकारण हामी सबै मिलेर यसको चाहिँ उपचार गरिहालौँ भनेर भनेको मैले। तपाईँले सुन्नुभएको छ, इन्डियाको ठुलो ठुलो नेपाली बस्तीहरूमा दिन दहाडे दनदनी आगो बालेर बल्दै गरेको दनदनी बलिरहेको आगोमा जिउँदो नेपालीहरू हालेर मारेको छ। तपाईँले सुन्नुभएको छ त्यो खबर। त्यो किन भने इन्डियामा नेपालीहरू इन्डियाको लागि त आयातितहरू हो नि त, त्यसले गर्दा त्यस्तो गरेको। अब तपाईँले म्यानमारमा के भइरहेको छ? रोहिङ्ग्या मुसलमानहरूको बेहाल देख्नु भएको छ तपाईँले। 5 लाखदेखि 7 लाखसम्म बङ्गलादेशमा विस्थापित भएर पुगेको छ भन्छ। थाउजन्ड्स मिसिङ, थाउजन्ड्स डेथ, त्यो प्रब्लम अझै पनि छँदैछ। को हुन् रोहिङ्ग्या मुसलमानहरू भन्दाखेरि तिनीहरू भनेको अङ्ग्रेजको शासनको जमानामा उनीहरूले इम्पोर्ट गरेको लेबरहरू, जसलाई म्यानमारले आफ्नो नागरिक ठान्दैन, अझै पनि ठान्दैन। भनेपछि अङ्ग्रेजले त्यहाँ छोडेर गएको, अङ्ग्रेजबाट आजाद भएको त्यत्रो वर्ष पहिले रोहिङ्ग्या मुसलमानको समस्या अहिले देखा पर्छ। देख्नुभयो कहिले आजाद भएको उनीहरू, त्यसको समस्या यतिखेर देखा पर्ने यस्तो हुन्छ। रोहिङ्ग्या मुसलमानको पनि हालत यही। अब मैले यसो भन्दै हिँड्दाखेरि कोही कोही मित्रहरूले मलाई के भन्छ भने, तपाईँ त धेरै हल्ला नगर्नुहोस्, के को नागरिकता कराइबस्नुहुन्छ त, बेलायतमा त्यस्तो हुन्छ? बेलायतमा कहिले त्यस्तो हुँदैन। किन हुँदैन? बेलायत भनेको धनी देश हो, शक्तिशाली देश हो, सुशासन भएको देश हो, व्यवस्थित देश हो। यो देश भनेको मानव अधिकारको जननी जन्मभूमि हो। त्यसकारण हुँदैन, तपाईँ फटाफट नगर्नुहोस्, त्यस्तो कहिले हुँदैन भनेर भन्छ। म भन्छु त्यसो भए अमेरिका चाहिँ बेलायतभन्दा कमजोर हो, शक्तिशाली भन्नुहोस् न। अमेरिका चाहिँ बेलायतभन्दा गरिब हो, धनी भन्नुहोस् न बरु। के अमेरिकामा सुशासन छैन? सुशासन छ। व्यवस्थित छैन? व्यवस्थित छ। यस सारा कुरा भएर त सारा संसारको मान्छेले अमेरिकामा जिन्दगीमा एकचोटि पुग्ने सपना देख्छ, अमेरिकामा जिन्दगीमा एकचोटि पुग्ने सपना देख्छ यो सारा मान्छेहरूले। अनि यस्तो राष्ट्रमा पोहोर परारको साल मात्रै काला र गोराको बिचमा भीषण लडाइँ भयो, भीषण लडाइँ भयो। गोराहरूले तपाईँले देखिराख्नु भएको छ, तपाईँले देखेको कुरा हो त्यो, तपाईँ हामी सबैले देखेको भीषण लडाइँ भयो। गोराले ड्याङ्की ड्याङ काला जातिलाई गोलाहरूले मार्न थालेपछि काला जातिहरू अत्यन्त अपमानित भएर थाउजन्ड्स थाउजन्ड्स काला जातिहरू सडकमा उत्रे गोराहरूको विरुद्धमा। यो रमित त सारा विश्वले हेरिरहेको थियो, यो रमित त सारा विश्वले हेरिरहेको थियो। विश्वले भन्न थालेको थियो कि अब अमेरिकाको समाज एउटा रहेन, दुई टुक्रामा टुक्रियो भनेर विश्वले भन्दाखेरि ओबामा आफै आत्तालित, होइन होइन हाम्रो अमेरिकाको एउटै समाज छ, दुइटै छैन, दुइटै छैन, विश्वले देखे जस्तो छैन, एउटै एउटै भनेर बचाउ गरेको त तपाईँले सुन्नुभयो त, हामी सबैले टिभीमै हेरेको, कसरी ढाँट्नुपर्छ भनेपछि यसरी गोराहरूले जब डङ्की डङ दिउँसै ठोकेर ठोकेर मार्न थालेपछि के अशक्त, के बुढाबुढी, के रे के रे के रे, के जवान, सबका सब थाउजन्ड्स थाउजन्ड्स काला जातिहरू सडकमा उत्रे। त्यो अशक्त, त्यो बिरामी, त्यो बुढाबुढीलाई घरमा बस्नु मन थिएन, थियो नि, तर अपमानको आगोले भत भतले पोलेपछि सहनै नसकेर सबका सब सडकमा उत्रे। को हुन् त्यो कालाहरू? के भयो काला जाति? काला जातिले त्यही देशको वंशजको नागरिक, उनीहरू अब्राहम लिङ्कनको पालामा आजाद भएको जातिहरू हुन्। त्योभन्दा पहिले स्लेभको रूपमा उनीहरू अमेरिकामा सप्लाई हुन्थ्यो। भनेपछि अब्राहम लिङ्कन त्यत्रो पहिले, त्यत्रो समय अगाडि गएर त्यहीँको वंशजको नागरिकता भएकोहरू खोइ त गोराले स्वीकार गरेको, गोराले स्वीकार गर्यो? नगर्दो रहेछ नि त। त्यसो भने शक्तिशाली, व्यवस्थित, सुशासन, धनी रहेछ भन्दैमा हुँदो रहेछ, हुँदो रहेछ, नहुँदो रहेछ, यो दिलले स्वीकार्नु पर्दो रहेछ। त्यसकारण मूलवासीहरूले, आयातित नागरिकहरूले कहिले पनि स्वीकार्न सक्दैन, मानव इतिहासमा कहिले पनि स्वीकारेको छैन, स्वीकार्न सक्दैन। यो मानव जातिको बिमार हो, बिमार बिमार बिमार। त्यसकारण त्यो मान्छेले मलाई फोन गरे गरे तपाईँ धेरै नागरिक नागरिक नकराउनुहोस् न, जसले भन्यो नि यो मान्छेले इतिहासको पन्ना त कुरा छोडिदिनुहोस्, एक हर्फ पनि पढेन। उसको कुरा चैत वैशाखको हावा हुरी बतास जस्तो, त्यसमा केही तुक छैन। त्यसकारण उसको भनाइ इनभ्यालिड, किन अर्थ छैन। त्यसकारण अब सिग्नल त आइ पनि सक्यो। पोहोर इलेक्सनमा के भने तपाईँले त्यो सुन्नुभएको छ, एउटा नेताले हाम्रो पार्टी सत्तामा पुगेको दिन यो देशमा बाहिरबाट आएको मान्छेहरू सब बाहिर पठाएर यो देशलाई सफा बनाउँछ। को रहेछ यो वक्तव्य दिने भनेको त यहाँ एउटा नेसनल पार्टी भन्ने रहेछ, गुगलमा हेर्दाखेरि त बिएनपी भन्ने रहेछ, नेसनल पार्टीको अध्यक्ष रहेछ। अध्यक्ष जस्तो जिम्मेवार मान्छेले यस्तो वक्तव्य दिने न त अलरेडी आएको छ। त्यसकारण नेपाली नागरिकताले हामीले केही पनि दिएन, त्यसले जब पनि दिएन, न पैसा कमाउनु दिएन, त्यो केही नै पाएन। त्यसो भन्नुको सट्टा यसबाट यस कारण बचाउनुपर्छ भनेर मैले भने तपाईँलाई। हामीले भन्दा कुरा पनि यही हो। भनेपछि अब यो नेपाली नागरिक किन बचाउनुपर्छ भन्ने कारणहरू चाहिँ यो छ। अब तपाईँलाई के छ भने एउटा कुरा पटक्कै नबुझेको, साह्रै कन्फ्युज भएको छ मान्छे, एउटा कुरा त्यो म क्लियर गरिहाल्छु। वंशजको नागरिकता र गैर आवासीय नागरिकताको बिचको भिन्नता राम्ररी सुन्नुहोस् अनि आफ्नो साथीभाइहरूलाई पनि मजाले तपाईँहरूले व्याख्या गरेर दिनुहोस्, यही हो तपाईँको सहयोग। अब के छ त भिन्नता भन्दाखेरि तपाईँले गैर आवासीय नेपाली नागरिकता भनेको अहिले 2072 को संविधानमा प्रवासी नेपालीहरूलाई दिइने भनेर व्यवस्था गरिएको छ। यदि त्यो नागरिकता तपाईँले लिनु जानुभयो भने मैले नेपाली नागरिकता बुझाएँ भनेर बुझाएको प्रमाण लगेर पेस गर्नुपर्छ अनि पाउनुहुन्छ तपाईँ। अब नेपाली नागरिकता बुझाएँ भनेर बुझाउनु भयो नि त तपाईँले, बुझाएँ भनेर बुझाएर पाएपछि के पाएको तपाईँले? पाएको चाहिँ के पाएको? त्यस्तो पनि नागरिकता हुन्छ हो, त्यही भएर आइडी कार्ड भनेको हामीले। अब यो नागरिकतामा तिनवटा अधिकार आएको छ, आर्थिक अधिकार, सामाजिक सांस्कृतिक अधिकार, राजनीतिक अधिकार। चट्टै काटेको छ भने मैले। अब मानिलिउँ अहिले आर्थिक अधिकारको मात्र कुरा गरौँ, त्यसले गर्दाखेरि बुझिन्छ। आर्थिक अधिकार भनेको के हो? तपाईँले श्री सम्पत्ति कमाउन सक्नुहुन्छ, तपाईँले लगानी गर्न सक्नुहुन्छ, तपाईँ व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, आर्थिक कारोबारहरू जे पनि गर्न सक्नुहुन्छ। भनेपछि यो कारोबारमा नेपाल सरकारले चाह्यो भने तपाईँले लिमिट पनि तोक्न सक्छ, 1 करोडदेखि ज्यादा लिमिट व्यापार गर्न नपाउनु त्यो पनि भन्न सक्छ, 10 करोड पनि भन्न सक्छ, 1 अरब पनि भन्न सक्छ, अनलिमिटेड गर्नु पाउँछ पनि भन्न सक्छ। किनभने यो नियमहरू सामान्य बहुमतबाट पारित भएर आएको हो र सामान्य बहुमतबाट पारित भएकोले गर्दाखेरि यसलाई सामान्य बहुमतबाट विथड्रल गर्नु मिल्छ। होइन, उनीहरूले 2 करोड मात्रै दिने भनेर नियम बनायो भने त्यो नै हुन्छ। त्यो नियम तपाईँलाई मन परेन भने तपाईँ विरोध गर्न सक्नुहुन्न, पाउनुहुन्न, किनभने तपाईँ राजनीतिक अधिकार काटिसक्यो। राजनीतिक अधिकार काटेको मान्छेले त्यो विरोध गर्न पाउनुहुन्न। उनीहरूले जे राजनीतिक तहमा जे निर्णय भयो त्यो तपाईँले बेहोर्नुपर्छ। यो एक, त्यो दोस्रो नम्बर कुरा। अब तेस्रो नम्बर कुरा, कोही कोही मान्छेहरू के भन्छ दगुर्दैछ भनेदेखि होइन यो नागरिकता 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 भनेर किन हल्ला गरेको होला यो मान्छे, अनि गैर आवासीय नेपाली नागरिकता दिइसकेको छ, अनि त्यसले सम्पत्ति श्री सम्पत्ति राख्नु पाउँछ भनेर भनिरहेको छ, व्यापार व्यवसाय सबै गर्नु दिन्छु भनिरहेको छ, त्यो भए त भइ त गयो, त्यो किन चाहियो भन्ने मान्छेहरू दगुरिरहेको छ। तपाईँको अगाडि पनि छ होला कति, अब तपाईँहरू पनि त्यसैमा कन्फ्युज छ होला, हुनुहुन्छ होला कतिजना। अब यहाँनिर कुरा के हो भने अब यसो भन्ने मान्छेले अब कुरा बुझेको छैन है, फेरि यो कुरा नबुझेको मान्छेको कुरा, यो लिनु साथ जुन दिन तपाईँले लिनुभयो नि त्यो दिनदेखि कमाएको श्री सम्पत्ति जे लगानीहरूको मात्रै भ्यालिड हो, तर तपाईँको श्री सम्पत्ति नेपालमा छ कि छैन? छ। त्यो सम्पत्ति तपाईँले त्यो लिनु साथ त्यो तपाईँको हकमा रहेन, हकमा रहेन। नेपाल सरकारले उठाउनु मिल्छ अथवा तपाईँको दावेदार हकवाला को छ उसले खुसीले उठाउनु पर्छ, तपाईँको अधिकार केही पनि छैन त्यो हो। अब फेरि त्यही नागरिकता स्वयं पनि नेपाल सरकारले है यो बाहिर बस्ने नेपालीहरू ठिक भएन है, यिनीहरूले गर्दाखेरि न देशमा सुरक्षा पनि राम्रो भएन, नेपाललाई हानि नै हानि भयो, यिनीहरूको नागरिकता लिनु पर्यो, विथड्रल गर्नु पर्यो, विथड्रल गर्नु मिल्छ, खोज्नु मिल्छ, मिल्छ। खोज्न नपाउने भनेको मैले भने नि अहिले दुईवटा वंशज र जन्मसिद्ध, यो बाहेकका भएकोले गर्दा त्यसलाई खोज्नु मिल्छ। अब यस्तो नागरिकता लिएर बस्ने कि नबस्ने तपाईँको चोइस।
तपाईँ लिनुहुन्छ भने अब हामीले त रोक्ने कुरा आएन, त्यो त आफ्नो निजी अधिकार हो। त्यसकारण यो भिन्नता मैले बताएँ। अब तपाईँले मैले के भन्न चाहेको थिएँ भनेदेखि त्यो भनिदिएँ। अब तपाईँले के भन्न चाहनु कन्ट्रिब्युसनको कुरा हामीले यो लडाइँ भनेको केही 400-500 गोर्खाहरूको कन्ट्रिब्युसनबाट हामी यो लडाइँ लड्दैछौँ। लगभग 29-30 हजारको सङ्ख्यामा गोर्खाहरू छन्, 400-500को मात्र कन्ट्रिब्युसन भनेको दुःख लाग्ने कुरा हो। अब त्यसो भए सङ्घ संस्थाहरू हामी के छ त? म भन्छु जिरो, कोही पनि एकत्रित हुन सकेको छैन, जिरो। हाम्रो एकता भनेको जिरो। त्यसकारण म के भन्छु भनेदेखि त्यही जिरो भएर कुनै पनि संस्थाले उठाउनुहोस् न भनेर उहाँले भन्नुभयो। हामीले धेरै पुकार्यौँ, 2009देखि पुकार्यौँ, कुनै संस्थाले नउठाएपछि हामी यस्तो कुरा मिल्नेहरूलाई मिलेर यो आन्दोलन सुरु गरेको हेर्नुहोस् है। अब यस्तो अवस्थामा हामीले 400-500 गोर्खाहरूको मात्र कन्ट्रिब्युसन, त्यसैको आधारमा हामी लडाइँ गर्दैछौँ। अब यसरी संस्थाहरू सबै एकत्रित हुन नसकेपछि हामीले यो अवेरनेस प्रोग्राम यसरी दुःख गरेर चलाइरहेको छौँ। अब यो संस्थाहरूले कुरा बुझेन, भइहाल्यो, उनीहरू जेसुकै होस्, अब जो जसले कुरा बुझ्छन् आउँछन्, त्यति नै गएर लडाइँ त गरौँ, सिद्ध्याउनै आँट्यो, हामीले खत्तम पार्न आँट्यो भने यो प्रोग्राम चलाएर हिँडेको। अब 14-15वटा प्रोग्राम हामीले चलाइसक्यौँ, यो गोर्खाहरूलाई एकजुट गर्ने प्रोग्राम। अब यसरी त्यो 400-500 गोर्खाको कन्ट्रिब्युसन हामी चलिरहेको। त्यसकारण म के भन्छु भने त्यो कन्ट्रिब्युसन कस्तो भने तपाईँ जस्तै 12 घन्टा ड्युटी गरेर नसुती नसुती दुःख गरेर ल्याएको पैसा, कुनै गोर्खाले पनि चोरेर ल्याएको पैसा होइन, रुखबाट टिपेर ल्याएको पैसा होइन, त्यस्तो पैसाबाट कन्ट्रिब्युसन गरेर त्योबाट यो लडाइँ चलिरहेको छ भने यदि तपाईँ हेरिबस्नुहुन्छ, उसले ल्यायो भने त हामीले पनि भइहाल्छ नि, ढुकेर बस्नुहुन्छ। अब कुनै कारण तपाईँ कन्ट्रिब्युसन गर्नुहुन्न भनेदेखि तपाईँले भन्ने केही पनि छैन, तर म भन्छु गर्नुहोस्, किनभने यस्तो दुःख गरेर ल्याएको कन्ट्रिब्युसनको पैसाबाट लडाइँ लडेर यो अधिकार प्राप्त भयो भने तपाईँले त्यो अधिकार प्रयोग नगर्नुहोस्, प्लिज नगर्नुहोस्, तपाईँले त्यो प्रयोग नगर्नुहोस्, किनभने तपाईँलाई पाप लाग्छ, तपाईँलाई पाप लाग्छ, तपाईँ कर्मबन्धनमा फस्नुहुन्छ, त्यसको असर तपाईँको जीवनभरि त लाग्छ नै, तपाईँको छोराछोरीले पनि पिछा गर्दैन, त्यसले छोड्दैन। त्यसकारण तपाईँले मागेको हामीले सहयोग भनेको तिनीहरूको कुरा मात्रै हो। सक्नुहुन्छ भने बुद्धिको सहयोग दिनुहोस्, सक्नुहुन्न भने भौतिक सहयोग दिनुहोस्। भौतिक सहयोग भने के? तपाईँले जे जति बुझ्नुभएको छ अर्को साथीहरूलाई सम्झाइदिनुहोस् न, नेगेटिभ कुरा नगरिदिनुहोस् न, साझा कुरा हो नि, हाम्रो साझा सवाल हो नि, बुझाइदिनुहोस्, त्यो हो भौतिक सहयोग। त्यो पनि भएन आर्थिक सहयोग दिनुहोस्। आर्थिक सहयोग के? हामीले यति नै भने तपाईँलाई अप्ठ्यारो पर्ने गरी तोकेर भनेको छैन, तपाईँको गच्छे अनुसार जति सक्नुहुन्छ त्यति नै दिनुहोस् भनिरहेको छु, तर कन्ट्रिब्युसन चाहिँ गर्नुहोस् यो लडाइँको लागि। त यो पनि गर्नुहुन्न भनेदेखि तपाईँ हेरेर बस्नुहुन्छ, दुनियाँले दुःख गरिरहेछ तपाईँ हेरिबस्नुहुन्छ भने मेरो अन्तिम माग के छ भनेदेखि तपाईँ त्यो अधिकार प्रयोगै नगर्नुहोस्। एक प्रयोग गर्नुहुन्छ भने एक पाउन्ड मात्रै तिरेर भए पनि त्यो पापबाट मुक्त हुनुहोस्, त्यो कर्मबन्धनबाट मुक्त हुनुहोस्। तपाईँको जीवनभरि त्यसले राम्रो गर्दैन, तपाईँको दर सन्तान शाखा सन्तानले पनि तिर्छ। त्यसकारण कन्ट्रिब्युसन गर्नुहोस् र अन्तिममा के छ भने एक पाउन्ड तिरेर भने पापबाट चाहिँ मुक्त हुनुहोस्। यति दुईवटा पनि गर्नुहुन्न भनेदेखि तपाईँ त्यो अधिकार प्रयोग नगर्नुहोस्, गरियापछि लिनुहोस्, बाहिरको नेपाली हुनुहोस्। यो भगवान् कसरी हो भनेदेखि अङ्ग्रेजहरूले इन्डियामा शासन गर्दै थियो, सत्याग्रह आन्दोलन मच्च्यो, महात्मा गान्धीले मचाए। त्यो आन्दोलन सत्याग्रहको मात्र मच्चेन, सैनिक विद्रोह पनि भयो। सैनिक विद्रोह जसले दुश्मनले ताक्नु बन्दुक भनेर दिएको सैनिकले आफैले ताक्यो गोराहरूले, अङ्ग्रेजहरूले। सैनिक विद्रोह यसरी भयो। सैनिक विद्रोह हुनु साथ गोराको अब सब बन्द भयो। अङ्ग्रेजहरू यस्तो अन्तिम घडीमा पुगेको थियो, अब धोली झोली तुम्बी बोकेर बेलायत फर्किनु बाहेक उसित उपाय नै थिएन। अन्तिम घडीमा पुगेको थियो। अन्तिम घडीमा गोर्खाहरूको याद गरे, गोर्खाहरूको याद गरे। अनि नेपाल सरकारले चिठी लेख्यो, मलाई गोर्खाहरू चाहियो, म अन्तिम घडीमा पुगेको छु।
भनेर नेपाललाई चिठी लेख्यो। त्यो चिठी लेखेपछि जङ्गबहादुर स्वयंले 500 गोर्खाहरू लिएर आएर त्यो विद्रोही सैनिकहरूले पुरा समाप्त गरिदिए। समाप्त गरेर फेरि अङ्ग्रेजहरूको शासन फेरि पुनः स्थापित गरिदियो। पुनः स्थापित भयो। अब स्थापित भएपछि अङ्ग्रेजहरू यति खुसी भयो, गोर्खा भनेको चाहिँ भगवानै हो भन्ने उनीहरूको दिलमा गहिराइमा बस्यो। त्यो बस्यो। त्यसैले गर्दाखेरि अत्यन्तै खुसी भएर सुगौली सन्धिमा गुमिएको भाग कैलाली, कञ्चनपुर, बाँके, बर्दिया यो 4 जिल्ला सुगौली सन्धिमा गएको भूभाग हो, नेपालको होइन त्यो। अनि गोर्खाहरूले त्यो उनीहरूको शासन पुनः स्थापित गरिदिएपछि यो नेपाललाई फर्काएर दिएको। आज नेपालले गफ लाउँछ मेरो भूमि भनेर। त्यो भूमि हाम्रो पिता पुर्खाको रगत र पसिना सिन्चिएको भूमि हो। त्यसकारण हामी नेपालको लागि भगवान हो। 2 नम्बर कुरो म बताइदिन्छु। राजा महेन्द्रलाई इन्डियाले एकचोटि चुनौती दियो, तिमी कहाँको राजा हो? नेपाल भन्ने देश कहाँ छ? देखाऊ, तिमी राजै हो, त्यो नेपाल इन्डियाको भनेर राजा महेन्द्रलाई भनेको छ। राजा महेन्द्र त्यसो भने आपद विपद महाआपतमा परेर कुर्रो यही बेलायतमा आइपुग्यो। आएर बेलायतको गभर्मेन्टले के भन्यो, ल तपाईँले मलाई सहयोग गर्नु पर्यो, इन्डियाले त यस्तो दाबी गर्यो, नेपाल त छैन भन्छ भनेर गर्दाखेरि यो बेलायतले के भन्यो, हुन्छ महाराज तपाईँलाई सहयोग गर्छु भनेर लालमोहर उपलब्ध गराइदियो। लालमोहरको मतलब नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने त्यसले प्रमाण गर्छ। त्यो लालमोहर उपलब्ध गराइदियो। त्यो लगेर स्वाट्टै देखाइदिएपछि इन्डिया सधैँको लागि चुप रह्यो, इन्डिया सधैँको लागि चुप रह्यो। यसरी नेपालको सार्वभौम जोगाइयो। यो अब यो किन त्यसो भन्यो त भन्दाखेरि अब अर्को कुरो पनि भन्छु म, तेस्रो नम्बरको। अब संयुक्त राष्ट्रसङ्घको सदस्य हो नेपाल, यो त तपाईँहरू सबैलाई थाहा छ। यो सदस्यमा जब नेपालले एप्लाई गर्यो कसैले पनि मानेको थिएन, कसैले मानेको थिएन, किनभने एउटा इन्डियाको अधीनमा रहेको राष्ट्र भन्ने बुझेको थियो उनीहरूले, बुझाइ उनीहरूको त्यो थियो, मानेकै थिएन। बेलायतले अन्तिममा आएर के भन्यो, म त्यसको साक्षी बसेको, मैले स्वतन्त्र तोकेको देश हो, म साक्षी बसेर बेलायत स्वयं साक्षी बसेपछि बल्ल नेपालले संयुक्त राष्ट्रमा सदस्यता प्राप्त गर्यो। त्यसले गर्दाखेरि त्यहाँ प्राप्त हुन्छ, कुनै राष्ट्रले पनि ठोक्न सक्दैन। बेलायत भन्ने पनि अमेरिका भन्ने पनि एउटै मानिन्छ, गरिब सानो ठुलोको कुरा सवाल छैन, सार्वभौम शक्त सम्पन्न भएपछि सबै बराबर, यो हैसियतमा पुग्यो। अब यो बेलायतले यस्तो किन गरे त? किन जहिले तहिले बेलायतले यसरी राजा महेन्द्रले पनि सहयोग गर्यो, संयुक्त राष्ट्रसङ्घ सदस्य हुनु पनि सहयोग गर्यो भने गोर्खाहरूलाई विश्वयुद्धमा प्रयोग गरेको छ। विश्वयुद्धमा बेलायत अन्तिम घडीमा पुगेको ठाउँमा पनि गोर्खाहरूले उकासेर ल्याएको छ बेलायत। अर्को अत्यन्तै चाखलाग्दो कुरा त जर्मनसित लडाइँ हुँदाखेरि यस्तो भएको थियो रहेछ, अन्तिम घडीमा पुगेको थियो, सारा विश्वले हेरिरहेको थियो, बेलायत त लडाइँ हारजितको कुरा होइन, अस्तित्व नै मेटिने अवस्थामा अन्तिम घडीमा बेलायत नै नरहने त्यो स्थितिमा पुर्याइरहेको थियो जर्मनले। त्यो स्थितिमा हुँदाखेरि जर्मनहरू चाहिँ एउटा ठुलो भेगमा डिफेन्स बसिरहेको थियो। राति चाहिँ गोर्खाहरू भित्र बसे, चुप जस्तो अन्धकार थियो। अनि राति भित्र बसे त त्यो लामो नाल भएको बन्दुकले कहाँ ठोक्ने, खुकुरी थोतिर चट्के चट चट्के चट काट्दै जाँदाखेरि त त्यो जर्मनहरू त कालेर कराउँदाखेरि त्यो भेग नै उठ्यो रे, त्यो भेग नै पुरा थर्कियो रे, त्यो खोला भेग सबै थर्कियो रे। अनि त्यहाँदेखि उब्रे पाब्रेकोलाई पिओडब्लु भनेर यसरी बाँधेर भोलिपल्ट लाँदाखेरि त तिनीहरूले हाम्रो बुढाहरूले चाहिँ मलाई नकाट्नु ल भन्दै ढोक्दै खुट्टामा ढोकेको ढोकेको त्यो स्थितिमा लडाइँ गरेको हाम्रो बुढाहरूले भनेपछि त्यतिखेर विश्वले हेरेको थियो, अब बेलायत सिद्धियो यति भएपछि भनेर अन्तिम घडीमा पुगेको हाम्रो बुढाहरूले खुकुरीले काटेर जर्मनलाई लखेटेपछि बल्ल फेरि बेलायत विश्वमा कहिले पनि घाम नअस्तिने आएको भनेर उनीहरू आफैले भने, आफैले डिक्लेयर भने त्यस्तो भएर आएको। भनेपछि त्यहीबाट झन् गोर्खाहरू भनेपछि संसारमा मुटु थर्केको त्यहीँबाट हो, किनभने अन्तिम घडीबाट निकालेर ल्याएको। त्यसले गर्दाखेरि विश्वमा त्यहाँदेखि त्यही घटना देखेर गोर्खालीको फौज भनेपछि मुटु थर्किनुको कारण त्यो अर्को एउटा कारण।
र त्यहीँदेखि नै गोर्खाहरू भनेको चाहिँ डराउँछ। त्यहीँदेखि असाध्यै असाध्यै अङ्ग्रेजहरू त्यो इन्डियाको घटना, त्यो जर्मनसितको लडाइँको घटना, त्यो विश्वयुद्धको घटना गोर्खाहरूलाई अनेक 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 अन्तिम घटनाबाट उकासेर ल्याएर यो बेलायतले यस्तो बनाउनु, गोर्खाहरू नभएको हुँदैन हुने यस्तो अवस्था भनेपछि त्यस्तो अवस्थाबाट ल्याएको ल्याएर फेरि राजा महेन्द्रलाई लालमोहर दिएर सहयोग गर्यो, देश रह्यो। अब फेरि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गराइदियो बेलायत आफै साँची बसेर अनि देश रह्यो। नत्र त्यो नगरेको भए नेपाल नै हुँदैन थियो, उहिले सिद्धिन्थ्यो, राजा महेन्द्रको पालामै सिद्धिने हो, नेपालै हुँदैन थियो। नेपालको स्थिति यस्तो स्थिति, त्यहाँबाट बचेर आएको भए तापनि संयुक्त राष्ट्रसङ्घको सदस्य नभएपछि नेपाल जान्थ्यो, उहिले उठ्थ्यो, नेपाल भन्ने नै हुँदैन थियो। त्यसकारण मैले गोर्खाहरू भनेको नेपाल र नेपालीको लागि भगवान हो भगवान। अब यस्तो योगदान पुर्याए जसले नेपाललाई भनेर बचाइराखेको समुदाय हामी गोर्खाहरूलाई लालबाबु पण्डितले के भने राष्ट्रिय नेता त्यस्तै हुन्छ भनेर मैले प्रमाणित गरेर दिएँ। र मेरो कुरा प्रेमपूर्वक सुनिदिनु भयो। तपाईँहरूको दिन शुभ रहोस्।